नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल राष्ट्रिय राजनीतिमा आफू निर्णायक भूमिकामा पुगेको महसुस गर्दै सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई धम्की दिन थालेका छन्। सरकारले ल्याएको अध्यादेश पारित गर्न कंग्रेसले नेकपा एकीकृत समाजवादीलाई फकाउन लागेको हल्ला बाहिरिएपछि माधव भने फुर्तीका साथ कसैलाई पनि साथ नदिने बताउन थालेका छन्। उनी अहिले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई चिड्याउँदै माओवादी अध्यक्ष पुष्पकमल दाहालको पक्षमा चट्टान भएर उभिएका छन्। अध्यादेशलाई रोकेर प्रधानमन्त्री ओलीमाथि नैतिक सङ्कट बनाउने र सत्तामा उथलपुथल ल्याउने रणनीतिमा अहिले माओवादी अध्यक्ष दाहाल देखिन्छन्। त्यसका लागि उनी अहिले माधवसँगै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पनि फकाइरहेका छन्। उपेन्द्र भूमि सम्बन्धी अध्यादेश बाहेक सबै अध्यादेशमा सरकारको पक्षमा छन्। माधव भने कंग्रेस र एमालेसँग बदला लिने रणनीतिमा रहेका माओवादी अध्यक्ष दाहालको पक्षमा छन्। उनले आफ्नै कारणले अध्यादेश संसदमा टेबुल नभएको समेत बताएका छन्। आफू र माओवादी अध्यक्ष दाहालले अध्यादेश रोकेर 2/3 दम्बलाई खरानी बनाएको पनि उनले बताएका छन्।
केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गर्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले नै पहल गर्यौँ, दुईटैले सल्लाह गर्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ।
एमालेबाट छुट्टिएर अलग्गै पार्टी स्थापना गरेका माधवसँग अहिले प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 8 सिट छन्। यतिबेला प्रतिनिधि सभाका 10 सिटले भन्दा राष्ट्रिय सभाका 8 सिटले उनलाई राजनीतिमा हिरो बनाउन थालेको छ। यही बेला सरकारले ल्याएका अध्यादेश पास गराउन निर्णायक भूमिकामा देखिएका माधव माओवादी अध्यक्ष दाहालको आडमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग बदला लिने मुडमा पुगेका छन्। उनी दाहालको बोलीमा बोली मिसाएर बोलिरहेका छन्। त्यसो त पछिल्लो समय दाहाल र माधव पार्टी एकताको विषयमा पनि छलफल गरिरहेका छन्।
होइन, स्वाभाविक रूपमा एजेन्डामा एकता हुने हो कि हामीले जुन एजेन्डा हामीले पहिला गणतन्त्रमा सबैलाई हामीले चाहिँ नि कसैसँग एकता गऱ्यौँ, कसैसँग सहकार्य गऱ्यौँ नि त, र त गणतन्त्र स्थापना भयो माओवादीको एजेन्डा। अब हामी समाजवादी क्रान्तिलाई वास्तवमा चाहिँ नि सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै त्यहाँ पुग्ने हो भने र हाम्रो एजेन्डामा सहमत हुनेहरूलाई हामीले चाहिँ एकताको निम्ति अपिल गर्छौँ र यसको निम्ति हामी एक्सर्साइज पनि गर्छौँ, भइ पनि राखेको छ।
प्रधानमन्त्री ओलीलाई पार्टी फुटाउने अध्यादेश ल्याउन रोकेर कंग्रेसले माधवको पार्टी जोगाइदिएको चर्चा राजनीतिक वृत्तमा हुँदै आएको छ। त्यसको बदलामा कंग्रेसले अहिले माधवको साथ खोजेको, तर माधव भने माओवादी अध्यक्ष दाहालको पक्षमा चट्टान बनेर उभिएका छन्, जसका कारण नेकपा एकीकृत समाजवादी विभाजन गर्न सहज बनाउने गरी कानुनी व्यवस्था कायम गर्न सत्ता पक्षका दलहरूलाई बाटो खुल्ने समेत देखिएको छ।